नमस्कार, म एकलव्य आचार्य। के तपाईले घर किन्दै हुनुहुन्छ? घर किन्दै हुनुहुन्छ भने यति तीन चारवटा कुरा चाहिँ अवश्यमा ख्याल गर्नुहोला। भनिन्छ यस्तो घर भुलेर पनि नकिन्नुहोला। जुन घरमा गएर बाटो अन्तिम भएको छ, बाटो रोकिन्छ, बन्द हुन्छ, त्यस्तो घर कहिल्यै पनि नकिन्नु भनेर भनिएको छ। जुन घरमा गएर बाटो बन्द हुन्छ, अन्तिम नै त्यही हो, गन्तव्य नै त्यति मात्रै हो भने त्यस्ता घर किन्नाले त्यो घरमा सुखबाट वञ्चित हुन्छ भन्छ। सबै छ, घर छ, गाडी छ, पैसा छ, सबै छ, तर मान्छे बेचैन छ, सुख हुँदैन, त्यो व्यक्ति सुत्नै सक्दैन, सुखको सासै फेर्न सक्दैन, सुखबाट वञ्चित हुन्छ। दोस्रो नम्बरमा तपाईँको घरको मुख्य द्वारको अगाडि कुनै ठ्याक्कै ठुलै चिजले छेकेको छ, ठुलो पिल्लर, ठुलो चाहिँ फलामको केही चिज अथवा ठुलो रुख अथवा केही चिजले ठ्याक्कै घरको मुख्य द्वारको अगाडि ठुलो चिजले तपाईँको घरलाई छेक्दछ भने यसलाई शुभ मानिँदैन। सकेसम्म यस्तो घर पनि नकिन्नु होला। र त्यस्तै गरेर तपाईँको घरको दक्षिण पश्चिम दिशामा ठुलो नाली छ अथवा ठुलो चाहिँ गहिरो खाडल छ भने त्यहाँनिर पनि त्यसले पनि वास्तुदोष सिर्जना गर्दछ। त्यसले घरको मूल मान्छे, घरको मुखिया भनौँ अथवा घरको मूल मान्छे भनौँ, जसले घरको विशेष कारोबार गर्दछ, त्यो मूल मान्छेलाई आपत पार्दछ। सकेसम्म यस्तो घर पनि नकिन्नु भनेर बताइएको छ। र जुन घरको उत्तर तथा पूर्व दिशा पूर्ण रूपमा बन्द भएको छ, उत्तर तथा पूर्व दिशा पूर्ण रूपमा बन्द भएको छ भने त्यो घर पनि नकिन्नु है। यसले पनि के गर्दछ भन्दाखेरि तपाईँको घरमा सकारात्मक ऊर्जा आउन दिँदैन भनेर चाहिँ बताइएको छ। विशेष गरेर यस्ता घरहरू चाहिँ किन्दाखेरि विचार पुर्याउनु पर्दछ है। यति नै त सम्पूर्ण कुरा होइन, 100% कुरा होइन, धेरै कुराहरू हेर्नुपर्छ। यदि तपाईँहरू अति आवश्यक परेको खण्डमा राम्रो वास्तु जानेको मान्छेलाई त्यो ठाउँमा भिजिट गराएर त्यो ठाउँको ऊर्जा एनर्जी चेक गरेर त्यो घर लिन अथवा नलिन सक्नुहुन्छ। यदि तपाईँ मसँग वास्तु परामर्श लिन चाहनुहुन्छ अथवा वास्तु भिजिटको लागि सम्झन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर वास्तु परामर्श तथा चिना टिपन कुण्डली हेराउने ज्योतिष परामर्श लिन सक्नुहुनेछ।